नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार चाहिँ आज पनि गजल शुक्रबारको भाग 385 लिएर यहाँमा आज उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार चाहिँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा आज म यो काठमाडौँ जिल्लाको ढैरेनी डाँडा अर्थात् हेभन डाँडा भन्ने ठाउँमा आइपुगिसकेको छु। प्राकृतिक दृष्टिकोणले निकै नै सुन्दर रहेको यो स्थानमा हजुरहरू आउनुभयो भने यहाँबाट तपाईँले धादिङ, त्यसै गरी नुवाकोट र काठमाडौँ जिल्ला यति नै एउटा जिल्लालाई यो डाँडाबाट निहाल्न सक्नुहुन्छ भने बिहानको टाइममा आउनुभयो भने पुरै तपाईँ बादल माथि हुन्छ भने बादल चाहिँ मुनि हुन्छ। एकदमै सुन्दर, एकदमै यो स्वर्ग जस्तो देखिने भएको हुँदाखेरि पनि यो डाँडालाई चाहिँ हेभेन डाँडा भनिएको हो। हजुरहरू पनि एकपटक यो स्थानमा आएर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा भाग 385सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। अचम्मै भयो दाइको सालीमा आँखा परेछ, अचम्मै भयो दाइको सालीमा आँखा परेछ, मेरो आँखाले मनभित्र अनेक सपना भरेछ, मेरो आँखाले मनभित्र अनेक सपना भरेछ। अचम्मै भयो दाइको सालीमा आँखा परेछ, अचम्मै भयो दाइको सालीमा आँखा परेछ, मेरो मन आँखाले मनभित्र अनेक सपना भरेछ, मेरो आँखाले मनभित्र अनेक सपना भरेछ। कति लोभी पापी रहेछ यो मन पनि, कति लोभी पापी रहेछ यो मन पनि, जब उनको कालो कपाल निधारमा पछ्यौरी तल झरेछ, जब उनको कालो कपाल निधारमा पछ्यौरी तल झरेछ। मेरो आँखाले मनभित्र अनेक सपना भरेछ, अचम्मै भयो दाइको सालीमा आँखा परेछ, अचम्मै भयो दाइको सालीमा आँखा परेछ। लुकी लुकी लजाउँदै लजाउँदै फर्केर पछाडि, लुकी लुकी लजाउँदै लजाउँदै फर्केर पछाडि, हो लुकी लुकी लजाउँदै लजाउँदै फर्केर पछाडि, उनको भिनाजु भन्ने मिठो बोलीले मनै हरेछ, उनको भिनाजु भन्ने मिठो बोलीले मनै हरेछ, उनको भिनाजु भन्ने मिठो बोलीले मनै हरेछ। जब उनको कालो कपाल निधारमा पछ्यौरी तल झरेछ, मेरो आँखाले मनभित्र अनेक सपना भरेछ, अचम्मै भयो दाइको सालीमा आँखा परेछ, अचम्मै भयो दाइको सालीमा आँखा परेछ। जहाँ जान्थिन् बनेर सौन्दर्यको स्वर्गपरी, जहाँ जान्थिन् बनेर सौन्दर्यकी स्वर्गपरी, नचाहँदा नचाहँदै पनि उनीतर्फ पाइला सरेछ, नचाहँदा नचाहँदै पनि उनीतर्फ पाइला सरेछ। उनको भिनाजु भन्ने मिठो बोलीले मनै हरेछ, जब उनको कालो कपाल निधारमा पछ्यौरी तल झरेछ, मेरो आँखाले मनभित्र अनेक सपना भरेछ, अचम्मै भयो दाइको सालीमा आँखा परेछ, अचम्म भयो दाइको सालीमा आँखा परेछ। म अन्तिम शेरमा छु। आफ्नै बुढी छिन् राम्री भन्थे ठुलो आवाजले, आफ्नै बुढी छिन् राम्री भन्थे ठुलो आवाजले, अहङ्कारको त्यो बलियो त्यान्द्रो पनि मरेछ, अहङ्कारको त्यो बलियो त्यान्द्रो पनि मरेछ। नचाहँदा नचाहँदै पनि उनीतर्फ पाइला सरेछ, उनको भिनाजु भन्ने मिठो बोलीले मनै हरेछ, कालो कपाल निधारमा पछ्यौरी तल झरेछ, मेरो आँखाले मनभित्र अनेक सपना भरेछ, अचम्मै भयो दाइको सालीमा आँखा परेछ, अचम्मै भयो दाइको सालीमा आँखा परेछ। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 386 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँहरूमाझ उपस्थित हुने बाचासहित तपाईँहरू जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त, नमस्ते, जय साहित्य।